सुरक्षाकर्मीको हिसाबले व्यवस्थापन गर्न जात्रामा सहभागीहरू जति पनि चाहिँ दर्शनाभिलाषीहरू हुनुहुन्छ उहाँहरूको सुरक्षाका लागि हामीले विभिन्न चाहिँ ठाउँहरूमा हाम्रो सुरक्षाकर्मीहरू परिचालित गरेका छौँ। हामीले विभिन्न पोइन्टहरू बनाएका छौँ। जति पनि जात्राको चाहिँ ठाउँहरू छ त्यो बाहेकका अन्य ठाउँहरूमा समेत गरेर हामीले लगभग आठ के अरे हजार प्लसको सङ्ख्यामा चाहिँ हाम्रो सुरक्षाकर्मीहरू चाहिँ परिचालित हुन्छ। र त्यो परिचालन के का लागि त भन्दाखेरि जात्रा चाहिँ सहज रूपमा सम्पन्न होस् र चाहिँ राम्रोसँग कुनै किसिमको प्रिय रूपमा चाहिँ सम्पन्न होस्, अप्रिय होइन प्रिय रूपमा चाहिँ सम्पन्न होस् भन्ने हिसाबको हाम्रो जुन चाहना छ र सबैको चाहना पनि त्यही हो, सबैको चाहना त्यही हो। त्यो चाहनालाई चाहिँ हामीले सफल पार्नको लागि, त्यसलाई सफलीभूत गराउनको लागि सुरक्षाकर्मी यहाँहरूको सेवाका लागि, यहाँहरूको सहजताका लागि र चाहिँ सम्पूर्ण चाहिँ भक्तपुरवासीहरूको सेवा र सहजताका लागि चाहिँ खटिएका हुन्छन्। न कुनै चाहिँ त्यहाँ किसिमको अन्य किसिमको कुनै कारणको लागि खटिएको होइन। र त्यसका लागि चाहिँ सभ्यताका आफ्नो चाहिँ प्रस्तुत गर्ने, यहाँका चाहिँ अब आफ्नो सबै कुराहरूलाई चाहिँ सुरक्षित रूपमा हामीले हेर्ने हिसाबले सिसिटिभीहरू पनि हामीले विभिन्न ठाउँमा 33 र अब लगभग 43 ठाउँमा हामीले सिसिटिभीहरू राखेको चाहिँ छौँ। अहिले नयाँ सिसिटिभीहरू जडान गरेका छौँ। अब त्यो सिसिटिभीहरू जडान गर्ने सन्दर्भमा कुनै किसिमको समस्याहरू चाहिँ आइ नपरुन् भन्ने हिसाबले त्यसलाई खालि मोनिटरिङ गर्ने हिसाबले हामीले हेरेका छौँ। र त्यो हाम्रो लागि सबैको सहकार्य चाहिँ जरुरी छ। सहकार्य चाहिँ गर्दाखेरि नै एउटा कुरो के बुझ्नु जरुरी छ भन्दाखेरि हाम्रो विश्वास के छ भने, मैले निवेदन गर्न चाहने कुरा के छ भने, यदि तपाईँले कसैलाई राम्रो गर्नुहोस्, कसैको भलो गर्नुहोस्, यदि भलो गर्न सक्नुहुन्न भने कुभलो पनि नगर्नुहोस्। भलो गर्न यदि तपाईँबाट चाहिँ हुँदैन, तपाईँको आत्माले दिँदैन भने कुभलो पनि तपाईँले कसैले नचिताउनुहोस् र नगर्नुहोस्। त्यति मात्र सम्झिदियो भने जात्रा चाहिँ संयम र चाहिँ सभ्यताका साथ चाहिँ अगाडि बढ्छ र त्यसका लागि सुरक्षाकर्मीहरू यहाँहरूको सेवाका लागि तैनात गरेर हामीले चाहिँ राखेका हुन्छौँ।
भनेपछि बिहानै हाल्यो।
हाकु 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 हाकु।